안녕하세요, नमस्ते। म हुँ दिनेश ज्ञवाली, मुगुङ्गा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। आज चाहिँ हामी हेरौँ है, आज यो दुईटा कुराको विषयमा हामी छलफल गरौँ है त। एउटा हेर्नु त, न अथवा उन 덕분에 भनेको है। यसलाई हामीले एको कृपाले किन भनेको भने है, एको कृपाले भन्नु पर्यो। अनि 니까 으니까 पनि के छ भने एकोले। अब हुन त दुईटैले कारण जनाउने हो, तर पनि हामीले यसलाई एको कृपाले भन्यो भने यससँग कम्पेयर गर्न सजिलो हुन्छ है। किनकि कृपाले भनिसकेपछि पछाडि हामीले नेगेटिभ कुराहरू जस्तै तपाईँको कृपाले म बर्बाद भएँ, नराम्रो पछाडि नराम्रो आउने कुराहरू गर्नु चाहिँ मिल्दैन है। अब डेफिनेसनले के भन्छ हेर्नु है, क्रिया वा विशेषणमा जोडिएर है। अब हेर्नु त, अगाडिको कुराका कारण है पछाडि राम्रो सकारात्मक परिणाम आएको कुरालाई जनाउँछ है। क्रिया विशेषणमा जोडिसकेपछि अगाडिको कुराको कारणले पछाडि कस्तो आउनु पर्यो, कुरा चाहिँ पोजिटिभ आउनु पर्यो है। यहाँनिर के बुझौँ अझै छोटकरीमा भने राम्रो परिणामको कारणलाई जनाउँछ, केही राम्रो परिणाम भएको छ त्यो कारणलाई जनाउँछ हेर्नु है। जस्तै फर इक्जाम्पल हेर्नु त, 친구가 도와준 덕분에 भनेको छ है, साथीले सहयोग गरेको कृपाले 일을 빨리 끝냈어요 भनेको काम छिटै सकियो। अब साथीको सहयोग गरेको कारणले के भयो भने अब काम छिटो सकियो भनेर के हो, पछाडि राम्रो के भयो, राम्रो घटना घटेको देखाउँछ है। अब हेर्नु, 한국어 선생님께서 Korean भाषाको शिक्षकले 잘 가르쳐 주신 अब हेर्नु 덕분에 भनेको छ, राम्ररी सिकाउनु भएको कृपाले 한국어 시험에 भनेको कोरियन भाषाको परीक्षामा 합격했습니다 भनेको के हो, पास भए भन्ने कुरा जनायो। अब यहाँ हेर्नु त, अझै एउटा एक्जाम्पल हेर्नु, 친구가 알려준 덕분에 भनेको साथीले जानकारी दिएको कृपाले 좋은 식당을 찾았어요 भनेको राम्रो रेस्टुरेन्ट यहाँ खोजेँ भन्न भन्दा नि के अरे भेटाएँ, भेटाएँ भन्ने अर्थ लाग्छ है। अब समग्रमा हामीले यसलाई के बुझ्यो भने कृपाले भन्नुभयो भने जस्तै एकोले भन्नुभयो भने सेम एउटै अर्थ, झन् धेरै कन्फ्युज भइन्छ। पहिले हजुरहरूले एको कृपाले भनिसकेपछि पछाडि हामीले नेपाली भाषामा पनि एको कृपाले भनिसकेपछि पछाडि नेगेटिभ भन्नु मिल्दै मिल्दैन है। त्यही भएर यसलाई एको कृपाले भनिराख्नु है। अब यसले नि कारण त जनाउँछ है। यसको डेफिनेसनले के भन्छ हेर्नु, क्रिया वा विशेषणमा जोडिएर है अगाडिको कुराको कारणले है। अब हेर्नु त, कुरा पछाडिको कुराको हेर्नु है, अगाडिको कुरा पछाडिको कुराको फैसलाको आधार भएको कुरालाई जनाउँछ भनेको फैसला गर्ने आधार चाहिँ केले तय गरेको हुन्छ, अगाडि निका उनिकाले है। अब हेर्नु अर्को कुरा फेरि राम्रो वा नराम्रो दुवै परिणाममा प्रयोग गर्न सकिन्छ है, दुईटै कारण देखाउन सकिन्छ। जस्तै यो के हुन्छ भने यसको पछाडि है एकोले पछाडि के हुन्छ, सल्लाह सुझाव जेसुकै पनि राख्न सकिन्छ है। अब हेर्नु जस्तै यहाँ फर इक्जाम्पल फिगा ओनिका पानी परेकोले उसानुल खाज्य खासै हो भनेको छ, छाता लिएर जानुहोस् भन्यो है, यो आदेश दिएको हो है। अब हेर्नु फेरि अर्को हेर्नु, फिगोन हानिका थकित भएकोले इल्चिक छासे हो है, चाँडै सुत्नुहोस् भनेर यसरी भन्न सकियो। पछाडिको हेर्नु त, पछाडि फैसला गर्ने आधार चाहिँ तय गरिदिएको हुन्छ, जस्तै निका उनिकाले। जस्तै माथि हेर्दाखेरि के थियो, फिगा ओनिका पानी परेकोले पछाडि यो छाता लिएर जानुहोस् भन्न सजिलो बनाइदिएको छ। पछाडिको कुरालाई के गर्ने, फैसलाको आधार भएको कुरालाई जनाउँछ भनेको छ है। अगाडिको कुरा पछाडिको कुराको फैसलाको आधार भएको कुरालाई जनाउँछ, फैसला गर्ने के हुन्छ, आधार हुन्छ है। अब जस्तै यहाँनिर हेर्नु है, मानी थौनिका धेरै गर्मी भएकोले एयरकनुल खेसे हो भनेको, ख्यसे हो भनेको है। एसी के गर्नुहोस्, अन गर्नुहोस्। यता धेरै जसो आदेशमूलक है कुराहरू पछाडि अनि प्रस्ताव जनाउने कुराहरू पनि आउँछ है। जस्तै हेर्नु, सिगानी अप्सुनिका समय नभएकोले पाल्ली खाप्सिदा छिट्टै जाउँ है, छिट्टै जाउँ भनेर यसरी भनेको छ। अब यहाँनिर समग्रमा के बुझ्न पर्यो भने यो चाहिँ विशेष गरी पछाडि के हुन्छ, पोजिटिभ घटना घटेको कारणलाई जनाउँछ भने यसले चाहिँ के गर्छ, कुनै पनि कुराको फैसला गर्ने आधारलाई तय गर्छ है। पछाडि हेर्नु त, आदेश अनुरोध जेसुकै पनि राख्न सकिन्छ निका उनिकाको पछाडि छेयानी अप्सुमिदा भनेर भनेको हुन्छ, खामसामिदा।